Hello, hello, good evening to you all. आज कति 5 अर्बको हाराहारीको कारोबार, 5 अर्ब 69 करोड होइन। र आज पनि बजार चाहिँ 2 प्रतिशतले झरिरहेको अवस्था छ। ठिकै छ, झरोस् होइन, क्यास हुनेलाई त के छ र, मजै छ। झरिरहेको अवस्थामा किन्न पाइरहेको छ कसो। ओके, हामीहरूको चाहिँ कति 61 लाइक्स, 521 भ्युज, 2690 जना चाहिँ अहिले हामीसित जोडिराख्नु भएको छ। कमेन्ट सेसनहरू एकचोटि चाहिँ हेरौँ है त। हिजो पनि हामीहरू चाहिँ अलिकति बेरिसमै चलिरहेको थियौँ होइन, किनकि ट्रेन्ड चेन्ज भएको चाहिँ कुराहरू छैन भन्ने कुरा गरिरहेको थियौँ र त्यही ट्रेन्डलाई चाहिँ अहिलेसम्म पनि बजारले फलोअप गर्दै आइरहेको छ। जस नियर टु the बटममा चाहिँ बसिरहेको छ बजार भन्ने कुराहरू गरिरहेकै छौँ अझै पनि होइन। 100 पोइन्टको चाहिँ तलमाथि होइन, 50 टु 100 पोइन्टको तलमाथि होला, नत्र त्यसको हाराहारी चाहिँ बजार अहिले खेलिरहेको अवस्था छ। र डम्पिङ चाहिँ हाम्रो लागि चाहिँ के रहन्छ त, अलवेज बाई अपर्च्युनिटी रहन्छ। हामीले लास्ट टाइम माथि जाँदाखेरि पनि सेल कलका कुराहरू गरिरहेको थियौँ स्विङ ट्रेडरहरूको लागि होइन, टपमा पनि सेलका कुराहरू गरिरहेको थियौँ, पुल ब्याकमा पनि सेलका कुराहरू गरिरहेको थियौँ भने अहिले चाहिँ 2555भन्दा तल आएर चाहिँ मेरा चाहिँ कुनै पनि सेलका कुराहरू चाहिँ यो लेभलमा आएको छैनन् है। जतिसुकै डम्प गरौँ, आइदर बजार 1600 नै किन नआओस् है, मैले त हिजो पनि भनिसकेको थिएँ, बजारलाई 2555भन्दा तल चाहिँ जतिसुकै डम्प गरौँ है, जतिसुकै जुनसुकै लेभलमा पनि लगेर चाहिँ डम्प गरौँ, बजारले 1600 नै किन नझारोस्, मेरो चाहिँ सेल कल त्यो लेभलमा आउँदैन। सेल गर्ने भनेको कि त ग्रिनमा नै पहिले नै टपमा सेल आउट गरेर निक्लिनु पर्थ्यो ट्रेन्ड विक छ भन्दाखेरि होइन, कि चाहिँ टपले एकदमै टपमा पुगेर चाहिँ इन्गल्फिङ टाइपको एउटा क्यान्डल फर्मेसनले मात्रै हजुरलाई चाहिँ सिग्नल दिइरहेको थियो भने त्यहाँ पनि सेल गर्न सक्नुहुन्थ्यो। यहीँ बियरिस इन्गल्फिङ टाइपको क्यान्डल पर्फेक्ट दिएकै थियो होइन, 18 अगस्तकै दिनमा दिएको थियो होइन। त्योभन्दा अगाडि पनि 5%ले झरेको दिनमा पनि त्यहाँ पनि हामीले चाहिँ सेलकै कुराहरू गरिरहेको थियौँ होइन। त्योभन्दा माथि जान्छ भने चाहिँ 2-3 डेज ट्रेडिङ स्टप लस लगाएर चाहिँ युज गर्नु भन्ने कुराहरू गरेर हुन्थ्यो। अब स्टप लस नगर्नेहरू अहिले चाहिँ म मजाले घाटामा बसिरहेको छु नि, राम्रो घाटा खाएर बसिरहेको छ। अहिलेको अवस्था त्यो छ र अझै पनि अहिलेसम्म चाहिँ बजारले रिभर्सको चाहिँ कुराहरू गरेको छैन है। अझै पनि बजार चाहिँ करेक्सनमै चलिरहेको अवस्था छ, तर झर्न चाहिँ धेरै झरिसकेको छ। एउटा माइनर टाइपको पुलब्याकहरू पनि आइदिन सक्छ बजारमा। सो यो लेभल मलाई यति चाहिँ थाहा छ, 2555 चाहिँ सेल एकदमै कम गर्नु भन्ने हिसाब चाहिँ अझै पनि गइरहेको छ र बटम चाहिँ क्याच गर्ने कोसिस अझै पनि जारी नै छ होइन। इन्ट्राडेमा त अब आफ्नो सेसन पेड सेसनहरूमा चाहिँ बसिरहेको मान्छेहरूलाई त टाइममा अपडेट दिनु पऱ्यो नि त होइन र। ट्याक्क त्यतातिर चाहिँ ल है अब चाहिँ च्याप्प पारिहाल्नुपर्छ भन्नुपर्छ नि त त्यतातिर इन्ट्राडेमा च्याप्पै कि बटममै कसो। ओके, कमेन्ट सेसनहरू एकचोटि गरौँ त। Thank you sir, welcome sir. Sanima bank चाहिँ के कस्तो छ बाईको लागि? फन्डामेन्टली चाहिँ ठिक छ। सानिमा आज पनि यो लास्ट आवरमा चाहिँ डम्प भइरहेको रहेछ है, लास्ट our चाहिँ डम्प भइरहेको छ। कति 73,000को हाराहारीको कारोबार होइन। सानिमा ब्याङ्क चाहिँ मैले लास्ट टाइम अस्ति यो झर्दाखेरि जम्मा 20% मात्रै एड गरेको थिएँ होइन। So I'm waiting for low है, नयाँ लो चाहिँ वेट गरिरहेको छु। 300भन्दा पनि तल 310 एक लेभलको सपोर्ट त थियो पहिला होइन, जसले गर्दाखेरि चाहिँ अर्को नयाँ हाइहाई लगाएको थियो त्यहाँ। मैले चाहिँ नयाँ हाइहाईमा गएर कुनै पनि पोजिसन लिएको छैन, एउटा पोजिसन यहाँ लिएँ एड पोजिसन। एन्ड then मैले के चाहिँ वेट गरेर आएको छु त, अर्को चाहिँ रेड क्यान्डल आओस् होइन, आफूले चाहिँ किनिसकेपछि अझै तल्लो रिजनमा चाहिँ झन् धेरै किन्न पाइयोस् भन्नेमा चाहिँ वेटिङमा बसिरहेको छु अझै। सो बिलो 310 नै आँखा लगाइरहेको छु है म चाहिँ सानिमा ब्याङ्कको लागि अहिलेको अवस्थामा। 310भन्दा चाहिँ तल्लो मूल्यमा आएछ भने मात्रै म चाहिँ के गर्छु त, 20% त्यहाँ थियो, 30% चाहिँ इन्जेक्ट गर्छु, 50% त झन् बाँकी नै छ। 50% I think जहाँसम्म अक्टोबरभन्दा अगाडि चाहिँ आउँदैन है, त्यो चाहिँ स्योर छु। सेप्टेम्बर महिनामा चाहिँ 50% इन्जेक्ट हुँदै हुँदैन, अक्टोबर चाहिँ लागेको हुनुपर्छ, त्यति बेला चाहिँ हेर्नुपर्छ फर इन्भेस्टमेन्ट। 2200 नै हो त, अब 2200 होला, 1800 होला, 1600 होला, जस्ट फलो the trend है। 2200 पुग्छ, 1800 पुग्छ, माथि बढायो बेला चाहिँ 6000 पुग्छ, तल झऱ्यो बेला चाहिँ 1600 पुग्छ भन्ने खाले चाहिँ म परेन होइन। जस्ट फलो the trend, बजारको ट्रेन्ड पहिला यहाँ माथि जाने बेला पनि हामी चाहिँ विक नै छ भनेको थियौँ, बजार पोजिटिभ थियो, सबैलाई चाहिँ नाफा दिइरहेको थियो, तर मैले चाहिँ माथि सतर्कता अप्नाउनु घाटा हुन सक्छ भन्ने भने चाहिँ सतर्कता अप्नाइरहेको थिएँ। त्यो लेभलभन्दा माथि जाँदाखेरि चाहिँ 3 दिन कारोबार गर्नु, स्टप लस युज गर्नु भनेको थिएँ ग्रिनमा जाँदाखेरि पनि होइन। त्यो कुरा चाहिँ बुझ्नु सक्नु पऱ्यो कि सेम लाइक that. योभन्दा चाहिँ तल 1600, हजुर कति भन्नुभयो अरे, 2200 होइन, 2200 होइन, 1800 होइन, 1600 नै किन नआओस्। के भनिरहेको छ अरे, 2555भन्दा तल चाहिँ बजार झर्दाखेरि 2200 मात्रै होइन, 2000 आउनु पऱ्यो, 1800 आउनु पऱ्यो, 1600 नै किन नआओस्, मेरो चाहिँ सेल कल त्यहाँ आउँदैन है। हजुरले चाहिँ आफ्नो हिसाबको प्लान बनाउनु, मेरो चाहिँ त्यो प्लान रहन्छ। 2555भन्दा तल आएर चाहिँ मैले के गर्दैन त, सेल गर्दैन। It doesn't mean कि ओहो मैले त यहाँ त पुरै 101% चाहिँ इन्भेस्टमेन्ट गरेको छु, 2555भन्दा चाहिँ तल चाहिँ बजार 2200सम्म आएन, म चाहिँ ओहो म चाहिँ डुब्छु भन्ने टाइपको पनि छैन कि, किनकि मसित त क्यास मेन्टेन छ नि त, हो कि होइन। स्विङको लागि चाहिँ एकदमै रिस्की छ भनेर मैले कहिलेदेखि भन्दै आइरहेको थिएँ, अगस्तकैदेखिबाट होइन र यो पोलिसी आएदेखिबाटै होइन। त्यो कुरा त बुझ्न सक्नु पर्थ्यो नि त पहिले नै होइन, त्यो कुरा त पहिले नै बुझ्न सक्नु पर्थ्यो। अब आफूसँग त क्यास छ, मेरो लागि त यो त एकदमै राम्रो अपर्च्युनिटी दिइरहेको छ नि बजारले होइन। अझै पनि डम्प भइदियो, अझै पनि बजार तल झरिदियो त भइरहेको छ नि मलाई त होइन। सो स्टिल I'm waiting होइन, अझै चाहिँ करेक्सन चाहिँ अपर्च्युनिटी दिइरहेको छ भने त म त किन हतार गर्छु, अझै झर्दियो भने त बजार हुन्छ नि त होइन। So follow the trend, trend is still bearish है। मेन कुरो चाहिँ त्यो फलो गर्न सक्नु पऱ्यो होइन। हाम्रो विकनेस भनेको नै त्यही नै हो कि हामी चाहिँ ट्रेन्डहरू हेरिन्छ, यो हो ठ्याक्कै यही नै बटम हो कि रातै क्यान्डलमा कि पुरै हतारै गरेर भोलिको दिन त आउने नै होइन कि झैँ गरेर रातै क्यान्डलमा चाहिँ हामी फाल्न बसिरहेको हुन्छ। अब ठिकै छ, रातो क्यान्डलमा हामी फाले तापनि भोलिको दिनमा चाहिँ ग्रिन क्यान्डल जाँदाखेरि पनि ल ठिकै छ, सर्ट टर्म ट्रेडर हो, त्यो लेभलमा चाहिँ मैले सेल आउट गर्नुपर्छ। हामीले पुल ब्याकमा पनि यहाँ सेल कल दिएको नि होइन र, दिएको थियो है, कतिलाई याद छैन। यहाँ हामीले पुल ब्याक आउँदाखेरि पनि बजारमा चाहिँ कोही माथि सेल गर्न छुटेको छ भने चाहिँ सेल आउट गरिदिँदा हुन्छ है भनेको थियो यो दिनहरूमा।
2555 चाहिँ जबसम्म बजारले टेकेको थिएन त्योभन्दा माथि चाहिँ जतिवटा पनि पुल ब्याकका कुराहरू दिइरहेको थियो, सब सेल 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 होइन, एक्जिटै लिएर बस्नु भनिन्थ्यो त्यति बेला। मान्छेहरू चाहिँ यहाँ आएर अब चाहिँ एक्जिट गर्न चाहिँ के गरौँ सर भन्छ, मैले चाहिँ कसैलाई पनि सेल गर्दै आएन। अब माथिदेखिबाट चाहिँ तल झर्दाखेरि घाटा खाने कुराहरूलाई चाहिँ आफूहरूले मनन नै नगर्ने, अनि जब चाहिँ एकदमै आफूलाई चाहिँ प्यानिक अवस्था आइसक्यो भने तब यहाँ आएर सेल गरौँ सर भन्नुहुन्छ। मैले चाहिँ सुझाव दिँदैन, मैले चाहिँ त्यो हिसाबले सुझाव दिँदैन है। माथि बढेको बेलामा पनि सेलका कुराहरू आएकै थियो, माथि टपमा पनि इन्गल्फिङ टाइपको क्यान्डल फर्मेसन गरिरहेको छ, ट्रेन्ड विक छ, यो टाइपको चाहिँ अलिकति बेरिस सिग्नल देखाइरहेको छ, त्यो पनि भनिरहेकै थियो। कन्फर्मेसन क्यान्डल हुनुभन्दा अगाडि नै यहीँ पनि भनिरहेको थिएन। अब चाहिँ 2555को हाराहारीसम्म चाहिँ बजार झर्छ होला भन्ने कुराहरू हामीले यही क्यान्डल फर्मेसन हुँदाखेरि 20, 30, 50 स्ट्राटेजी पनि देखाइरहेको थियौँ होइन। लगभग हामीहरूको चाहिँ यो लेभलमा हेर्नुहुन्छ भने 40% अहिलेसम्मको रातो क्यान्डलहरूमा जम्मा 40% मात्रै इन्जेक्ट भएको छ अहिलेसम्मको दिनहरूमा होइन। सो that we can हामीले चाहिँ यो 50देखि 60% चाहिँ अलिकति सही तरिकाले सही ठाउँमा चाहिँ लगानी गर्न सक्नु पऱ्यो कि मेन कुरो भनेको चाहिँ त्यो रहन्छ अहिलेलाई। र मैले त्यो युज गर्दा पनि गर्दैन, कहिलेसम्म गर्दैन त ट्रेन्ड पर्फेक्ट रिभर्स नहुँदासम्म। यो दसैँभन्दा अगाडि चाहिँ गाह्रो छ है। माइनर टाइपको पुलब्याकहरू 3 डेज ट्रेडिङ, सर्ट टर्म ट्रेडिङका कुराहरू चाहिँ देला, माइनर पुलब्याकहरू चाहिँ दिन सक्छ। माइनर पुलब्याक मिन्स ग्रिनतिर पुलब्याक है। अहिले चाहिँ एकदमै धेरै झरिरहेको छ भनेपछि माइनर टाइपको पुलब्याकका कुराहरू चाहिँ देखिन सक्ला, तर बजार चाहिँ रिभर्स भएर चाहिँ 3200 प्लस भन्ने कुराहरू चाहिँ रहँदैन कि। एउटा चाहिँ पुलब्याक दिएर ट्रेन्ड चेन्ज भएर त्यस पछाडिको चाहिँ हामीहरूको माइनर करेक्सनका कुराहरू चाहिँ देखाएर पुलब्याकका कुराहरू, बुलिस पुलब्याक होइन, अहिले चाहिँ बियरिस पुलब्याकका कुराहरू गरिरहेको छौँ। त्यस पछाडि चाहिँ यहाँबाट कन्टिन्युटी दिन्छ भने मात्रै अब बल्ल हामीहरू चाहिँ पोजिटिभ रहन सक्छौँ कि होइन। हायर लो सेटअपका कुराहरू चाहिँ देखिन थाल्यो भने मात्रै होइन। अहिलेसम्म त्यस्तो देखाएको छ र कहीँ दिएको छैन। हरेकचोटि चाहिँ जे लगाएको छ lower high lower low lower high lower low lower high lower low हुँदै अहिलेको लेभलसम्म आएको छ बजार, हो कि होइन? टप टु बटम हेर्नु छ नि, lower high lower low lower high lower low। यहाँ त जहाँ हामीहरूको एउटा पर्फेक्ट के भनिरहेको छ त फलिङ वेज चाहिँ अहिले योमा पनि देखिरहेको थियो होइन, फलिङ वेज। र हामीहरूको चाहिँ मेजर मोमेन्टम जुन थियो नि बजारमा, बेरिस टाइपको जुन मेजर ट्रेन्ड थियो नि सर्ट टर्म टाइम फ्रेमको लागि, त्यही ट्रेन्ड चाहिँ अहिले बल्ल देखाइरहेको छ, त्यही ट्रेन्ड फलोअप चाहिँ भइरहेको छ कि। 2 दिनसम्म चाहिँ राम्रो तरिकाले झरेको थियो बजार, अहिले पनि ठ्याक्कै 2 डेज है, ठ्याक्कै 2 दिन भइसकेको छ। बटमको चाहिँ एकदमै नियर, हामीले चाहिँ जहाँ टार्गेटहरू देखिरहेको थियो त्यसैको नियर आउँदाखेरि चाहिँ बजार डम्पिङ चाहिँ भइरहेको छ कि होइन। बुझ्नेहरूले चाहिँ डम्पिङ भनेर बुझ्छ होइन, अब यति बेला चाहिँ बुझ्नेहरूले पम्पिङ भनेर बुझिरहेको हुन्थ्यो, नबुझ्नेहरूको लागि त ओहो बजार त 3000 ओ 3200 ओ 6000 देखिरहेको हुन्थ्यो यति बेला होइन। पोलिसी त वाओ, संस्थागत लगानीकर्ता वाओ भनेर हुन्थ्यो त्यति बेला। सो इमोसन चाहिँ कन्ट्रोल जसले गर्न सक्यो उसले चाहिँ अहिले हातमा क्यास लिएर बसेको अवस्था छ क्या होइन। उसँग सेयर नभएको पनि किनिरहेको छ नि, उसले स्लोली किनिरहेको छ नि त, बुझ्नु पऱ्यो नि त होइन। इन्भेस्टमेन्ट पोर्टफोलियो त झन् खाली गरेकै छैन, 18-22मा किनेको कम्पनीहरू कसले चाहिँ खाली गर्छ होला, आफू चाहिँ मन नाफा छ, आफूसँग भएको क्यास पनि इन्जोय गर्न पाइने भयो भन्ने खुसी बनाइरहेको छ उनीहरू त होइन। हाम्रो त एउटा मात्रै के रहन्छ त, बजारले त ओहो सर्किटका सर्किट लगायो, अस्ति भर्खर तिनी हाइड्रो पावर सेक्टरका यति 200 तलका हाइड्रोहरू एकेपिएल मसँगै होल्डिङमा भएको कम्पनी हो यो पनि होइन। यो हो यो हाइड्रो पावर सेक्टरका चाहिँ यी कम्पनीहरू देखेर चाहिँ हामीहरू उडी उडी किन्न गइरहेको थियौँ हो कि होइन, उडी उडी किन्न गइरहन्थ्यौँ हो कि होइन। आफ्नो चाहिँ एकचोटि टेस्ट गर्नु त जानुभएको थियो जानुभएको थिएन। तर मैले चाहिँ योभन्दा माथि चाहिँ स्विङ ट्रेडरको टार्गेट हिट भइरहेको छ है, स्विङ ट्रेडरको टार्गेट हिट भइरहेको छ, प्रफिट म्याक्सिमाइजेसन मात्रै हो, जति आउँछ नाफा चाहिँ बुक गर्नुतिर बस्नु, तर बाई चाहिँ नगर्नु भन्ने आउँथ्यो। किन त रिजल्ट चाहिँ यही देखाउँछ भनेर नि हो क्या। त्यति बेला बुझ्नेहरूले त अब जसले नाफा बुक गरेर क्यास चाहिँ उ गर्न सकिरहेको थियो ऊ अहिले एकदमै खुसी भएर बसिरहेको छ। जसले चाहिँ हो नाफा त बुक गर्यो तर फेरि क्यास पनि इन्जोय गर्नु मन लागिहाल्यो गरियो भनेर चाहिँ माथि नै इन्ट्री लिइसकेको रहेछ भने फुल इन्ट्री गराएर रहेछ भने चाहिँ अहिले रुवावासी चलिरहेको छ। गाह्रो छ, गाह्रो छ मार्केटमा कमाउनु कहाँ त्यति सजिलो छ र हो। अब अहिले फेरि जहाँबाट चाहिँ पम्पिङ चलिरहेको छ त्यसैको हाराहारी चाहिँ आइसकेको छ भनेपछि बल्ल हाम्रो लागि चाहिँ यो के भइदियो त, अब चाहिँ बाई अपर्च्युनिटी रह्यो कि। पम्पिङ हुँदाखेरि चाहिँ जति सक्नुहुन्छ प्रफिट म्याक्सिमाइजेसन मात्रै हो, सेलै मात्रै गर्नु भनिन्थ्यो होइन। अब चाहिँ यहाँ डम्पिङ जुन कुराहरू देखिरहेको छ नि यो चाहिँ बल्ल हाम्रो लागि के रहन्छ त बाई अपर्च्युनिटी रहन्छ है। लास्ट टाइम 160-70मा किनेको स्टक हो एकेपिएल, लङको लागि हो, फालेकै छैन होइन, 300 पुग्यो फालेकै छैन। अहिले चाहिँ 200को हाराहारी आएको छ, फालेकै छैन, तर क्यास चाहिँ छ, ताकि चाहिँ मैले अहिले हायर लो स्ट्रक्चरहरू बनाएँ अथवा lower low, higher low or lower low, lower low नै पनि लगाओस्, 150 आओस् 120 नै आओस् न कम्पनी, त्यहाँ आएछ भने चाहिँ म थप लगानी गर्छु भनेर बस्ने हो न। लङ रन तल चाहिँ इन्ट्री लिँदाखेरि लङ रन भन्ने, अनि 300को चाहिँ नाफा देख्ने बित्तिकै सर्ट भइदिने। त्यसैले भन्छ नि त प्लानमा चाहिँ आफू अडिग रहन सक्नु पऱ्यो होइन, आफ्नो प्लान के थियो, कसरी चाहिँ लगानी गरिरहेको छ, कस्तो स्ट्राटेजी लिइरहेको छ, त्यो चाहिँ आफूमा डिपेन्ड गर्छ है। सर्वोत्तम चाहिँ कतिमा किन्दा राम्रो होला, कतिसम्म आउने देखिन्छ sir, any hint please. Loan लिएर चाहिँ 950 हालेको, अहिले घाटामा छ, रिकभर गर्नलाई चाहिँ किन्नु पर्ला प्लिज। सर्वोत्तमको चाहिँ सपोर्ट एनालाइसिस गरिदिनु न सर। सपोर्टै छैन सर्वोत्तमको, सपोर्टै छैन है अहिले त। झन् यो लकिङका कुराहरूले गर्दाखेरि सर्वोत्तममा चाहिँ लगानीकर्ताहरू अलिक डराएको अवस्था छ होइन। एक्जाम्पल देखिसक्यो नि त अस्ति अस्ति एनजिपिएलहरू सिएसडिसीहरूको विषयमा होइन, त्यो त प्रोमोटरको लकिन होइन, 3 वर्ष पुरा भएको। त्योभन्दा अगाडि अस्ति भर्खरै आएको आइपिओहरूमा चाहिँ अहिले कुन छ, एनडब्लुसिएलहरू होला होइन, एनडब्लुसिएल एमकेसिएलहरू एक्जाम्पलहरू चाहिँ एकदमै थियो है। जुन चाहिँ कि ठ्याक्कै लगिन खुल्ने बित्तिकै चाहिँ डम्पिङ हुन्छ भन्ने कुरा चाहिँ पहिले नै गरेर सकेको थियो, त्यसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू डराएको अवस्था छ। अहिले सर्वोत्तमको उयोहरू हेर्नुहुन्छ भने त मेरो तर्फबाट टप वाच लिस्टमा राखेको कम्पनी हो है एसएआरबिटिएम। ट्रेन्ड त चेन्ज भइसकेको छैन, ट्रेन्ड पुरै बियरिस नै हो।
तर यति चाहिँ थाहा छ, अहिलेसम्म चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएदेखिबाट जो जति पनि लगानीकर्ताले सर्वोत्तममा चाहिँ लगानी गरेको छ, सब डुबेको छ, सब चुर्लुम्म डुबेको छ। मैले त पहिला पनि भनेको थिएन, सर्वोत्तममा चाहिँ किन किन मलाई त आँखै लाग्नु मन लाग्दैन। सर अब 500भन्दा माथि चाहिँ सिमेन्टी किन्नु र भन्थेँ कि म आफैले पनि त्यो चाहिँ भन्थेँ। र अहिले चाहिँ एकदमै एप्रोप्रिएट अनि सबै एकदमै घाटामा भएको अवस्थामा पाइरहेको छु भनेपछि हजुरले पनि घाटा खानुभएको छ कतिमा अरे 950मा भनेपछि अब यो त मेरो लागि त अपर्च्युनिटी भयो नि त। अनि सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड भइसकेपछि बल्ल पहिलोचोटि यो प्राइस टेस्ट गरेको छ नि त। अहिलेसम्म चाहिँ यहाँ कसैले किनेको छ र छैन। यदि योभन्दा चाहिँ तल कसैले डम्प गर्छ भने कसले गर्छ त? कसले गर्छ? अहिले चाहिँ लकिन खुलेकाहरूले गरिदिन सक्छ र आइपिओ कसैले चाहिँ होल्ड गरेको रहेछ भने आइपिओ होल्ड पनि कति नै जाला र सो धेरै सप्लाई आउन सक्ने सम्भावना चाहिँ एकदमै कम रहन्छ। यति चाहिँ थाहा छ होइन, अहिलेको चाहिँ अल टाइम लो लगाउँदाखेरि कोही पनि नाफामा चाहिँ छैन। सो कसैले चाहिँ मलाई टोपी लगाइदिएला भन्ने कुराहरू पनि रहेन होइन, त्यो कुराहरू चाहिँ भन्न सकिन्छ है। सो हाम्रो लागि चाहिँ अपर्च्युनिटी रहन्छ कि सर्वोत्तमको लागि। यदि चाहिँ यसरी करेक्सनका कुराहरू चाहिँ देखिरहन्छ भने हाम्रो लागि चाहिँ एकदमै स्ट्रङ अपर्च्युनिटी रहन्छ है, एकदमै एकदमै। म चाहिँ 500भन्दा माथि चाहिँ सर्वोत्तम मात्रै होइन, कुनै पनि सिमेन्टीमा चाहिँ लगानी गर्दैन भन्थेँ कि आफैले। एक्जाम्पल हेर्नुहुन्छ, सर्वोत्तम मात्रै होइन, 500भन्दा चाहिँ माथि सिमेन्टीमा चाहिँ लगानी गर्दैन भनेको थियो। हेरौँ है त कहिले कसो हो। यो पनि लिस्टेड भएकै बेलामा भनेको थियो होला कुनै बेला, कसैले चाहिँ सर्वोत्तम किनौँ भनिरहेको थियो, मैले चाहिँ नकिन्ने भन्थेँ कि नकिन्ने भन्थेँ। हेरौँ है त एकचोटि सर्वोत्तम होइन एसएआरबिटिएम। ओके, यति बेलाको थियो है जुलाई 7 तारिक भनेको त बुल भर्खर भर्खर सुरु सुरु हुने अवस्था थियो होइन। जुलाई 7 बुल भर्खर भर्खर सुरु हुने अवस्थामा थियो, सुपर बुलिस भन्थ्यौँ हामीले होइन। जुलाईको चाहिँ ओपनिङ देखेर सुपर बुलिस, जुलाई महिनामा चाहिँ बजार बढ्छ भन्ने कुराहरू थियो। र 500भन्दा चाहिँ तल सिमेन्टीमा चाहिँ त्यति बेला लगानी गरेर हुन्थ्यौँ होइन। जिसिआइएल, सोना, शिवम बट not Sarvottam, but not Sarvottam है। जिसिआइएल, सोना र शिवममा चाहिँ लगानी गरेका थियौँ त्यति बेला भने सर्वोत्तममा चाहिँ हामीले गरेका थिएनौँ है। मैले चाहिँ गरेको थिएन, अरूले चाहिँ के गर्यो थाहा छैन, तर मैले चाहिँ गरेको थिएन होइन। मेरो चाहिँ त्यो हिसाबले उ गरेको थिएँ है, त्यो हिसाबको प्लानमा चाहिँ म चलिरहेको थिएँ। र अहिले चाहिँ नयाँ लहर लगाएको छ भनेपछि अब बल्ल मेरो लागि चाहिँ छ नि त कति समयसम्म घाटा खाएका मान्छेहरू रहे, अप्रिल, मे, जुन, जुलाई, अगस्त, लगभग 4-5 महिना चाहिँ घाटा खाएका लगानीकर्ताहरू त्यसमा बसिरहेको छ भनेपछि चाहिँ अब बल्ल मेरो लागि चाहिँ यो अपर्च्युनिटी हो है। यो चाहिँ मेरो लागि अपर्च्युनिटी हो। तर अहिले चाहिँ ट्रेन्ड रिभर्सका कुराहरू केही पनि देखिसकेको छैन सर्वोत्तममा पनि होइन। So I am buying but slowly होइन, I am buying but slowly, 10%, 20%, 10%, 20% per day होइन, पर डे। तर हायर लो लगाउने बेला लोवर हाई, लोवर हाई पुल ब्याकका कुराहरूमा चाहिँ मैले के गर्दैन त त्यहाँ इन्जेक्सन गरेको हुँदैन है। जहाँ चाहिँ लोवर लो लगाउँछ, अहिले 720 छोयो भने अब सपोज यही लेभलबाट चाहिँ रिभर्स ब्याक भयो है, if in case lower high लगाउने केस चाहिँ देखियो भने मैले के गर्छु त यहाँ आज जति इन्ट्री लिएको छु त्यसलाई होल्ड मात्रै छोडिदिन्छु र मैले के नै वेट गर्छु त नयाँ लोवर लो चाहिँ वेट गरेर आएको हुन्छु है। त्यो हिसाबकोमा चल्छु। नयाँ लोवर लो हान्छ भने चाहिँ मैले एड गर्छु, हान्दैन फेरि त्यही लेभलबाट चाहिँ हायर जान्छ भने म यही आफूले जति किन्यो किन्यो त्यसैलाई चाहिँ सेल गर्नु बस्छु, सल्टाउनु बस्छु होइन। त्यो हिसाबको चाहिँ मेरो प्लान स्ट्राटेजी रहन्छ। जति लोवर लो लगाउँछ त्यही नै मेरो लागि चाहिँ बाई अपर्च्युनिटी, जति लोवर लो लगाउँछ त्यही नै मेरो लागि चाहिँ बाई अपर्च्युनिटी रहन्छ होइन। 40% चाहिँ म त्यो हिसाबले चल्छु। अरू कुराहरू चाहिँ नेप्से रिभर्स भएपछि मात्रै हेर्छु होइन। नेप्से चाहिँ रिभर्स भएको हुनु पऱ्यो, त्यस पछाडि बल्ल 60% इन्जेक्ट गर्नुतिर चाहिँ गइन्छ। त्यस पछाडि जुनमा गए पनि कमाइहालिन्छ होइन। लगभग 60-70% स्टकहरू चाहिँ उड्न थालिसकेको हुन्छ त्यति बेलासम्म। नेप्से यतिकै रिभर्स त हुँदैन, कम्पनीहरू सबै बढिसकेका हुन्छन् होइन, त्यसलाई चाहिँ वेटिङमा बसिरहेको हुन्छ कि। जिएलएच सो अहिलेको लागि चाहिँ सर्वोत्तममा मेरो चाहिँ केही हतार छैन है, हतार छैन। विकली बेसिसमा क्लोजिङहरू हेर्नु छ भने पनि बेरिस टाइपकै छ, अझै नै बेरिस टाइपकै छ, अझै नै बेरिस टाइपकै छ है। 7% यही हप्ता झरिसकेको छ, अझै 2 दिन बाँकी नै छ। र भोल्युम चाहिँ अप नै छ होइन, प्राइस डाउन भोल्युम अप, अलिकति चाहिँ बेरिस चलिरहेकै छ सर्वोत्तम है त। सो स्लोली है, स्लोली बाई गर्नुतिर बस्ने हजुरको लागि चाहिँ हिन्ट छैन है मेरो तर्फबाट त। सपोर्टका कुराहरू हजुरले अब कहाँ गएर गर्नुहुन्छ त नि, यहाँ कहाँ गएर गर्नुहुन्छ? Just follow the demand and supply र प्राइस फ्लोलाई चाहिँ बढी प्रायोरिटी दिनु होला। सपोर्ट र रेजिस्टेन्सका कुराहरू खोज्नुभन्दा पनि पहिला चाहिँ के गर्ने त प्राइस फ्लोहरू चाहिँ हेर्नु होला। अहिले भर्खर भनिसकेको छु, बजारको ट्रेन्ड अहिले के छ सर्वोत्तमको बेरिस चलिरहेको छ, प्राइस डाउन छ, भोल्युम अप छ, which is negative होइन। Follow the trend, trend is bearish, that's all. GLH चाहिँ थोरै थोरै किता किनिरहेको छु सर आजबाट। What do suggest on GLH? Buy hold स्ट्राटेजीमै priority दिँदा हुन्छ, जिएलएच बाई होल्ड स्ट्राटेजीमा प्रायोरिटी दिँदा हुन्छ अझै पनि होइन। डम्पिङ होस्, 150 आओस् 100 आओस् भनेर चाहिँ गर्नु होला, मागिराख्नु होला ट्रेन्ड चेन्ज नहुँदासम्म होइन। 50 रुपियाँमा चाहिँ सेयर किन्न पाइयोस् भन्नु होला होइन। 200को कम्पनी नै हो, कति नै सर 229को स्टक हो। र मैले चाहिँ लास्ट टाइम 200मा चाहिँ इन्भेस्टमेन्ट गरेर आएको थिएँ, 300सम्म चाहिँ मैले स्विङको लागि भनेर लिइरहेको थिएँ। अब 300मा किनेर चाहिँ अहिले 229मा आएर चाहिँ म हतासिने काम गर्दैन, किनकि यो चाहिँ मलाई थाहा छ कि 600मा किनेको मान्छेहरू पनि छ जिएलएचमा होइन, 600मा किनेर बसेका मान्छेहरू पनि छन्, 60% चाहिँ घाटा खाएका मान्छे पनि छन्, टप टु बटम हेर्नु छ भने त। सो म चाहिँ त्यो रिजनमा किनेर अत्यासिने काम चाहिँ गर्नु भएन, बरु स्ट्राटेजी अलिकति युनिक बनाउने होइन। आफूले त्यो लेभलमा चाहिँ एउटा एकाउन्टबाट किनिरहेको छ भने चाहिँ मैले जति लो हान्छ उति नै चाहिँ नयाँ नयाँ अकाउन्टहरू चाहिँ प्रयोग गर्दै बस्दै गरेर हुन्छन्। जति नयाँ लो हान्छ उति नै के गर्छ त तल जुन अकाउन्ट चाहिँ सबैभन्दा तल्लो लेभलमा बस्दिन्छ, जुन ओभरअल मार्केट चाहिँ ट्रेन्ड चेन्ज हुने कोसिस चाहिँ गरिरहेको देखिन्छ, त्यस पछाडि चाहिँ मैले सबैभन्दा तल किने अकाउन्ट मैले चलाउँदै चलाउँदैन नि।
त्यस पछाडि चाहिँ मैले सबैभन्दा तल किने अकाउन्ट चाहिँ के गर्छु त, थन्क्याएर राखिदिन्छु होइन, टिएमएसको पासवर्डै भुलेर छोडिदिन्छु होइन। तर आफ्नो अमाउन्ट चाहिँ हुनु पऱ्यो है, फेरि रुपियाँ चाहिँ आफ्नो हुनु पऱ्यो मेन कुरो। ब्रोकरको रुपियाँले चाहिँ ऊ अग्रवालको केस हुन्छ फेरि। सर अस्ति एचआरएल हात्ती सिएचडिसी जस्ता स्टक चल्यो भने अब चाहिँ कस्तो स्टक चल्लान्, यसो हिन्ट्स नै दिनु न रेगुलर भ्युवरहरूलाई। खोइ थाहा छैन है, ट्रेन्ड चेन्ज नहुँदासम्म चाहिँ कुनै उयोहरू दिँदैन म चाहिँ होइन। पोसिबिलिटी रहेका उयोहरू चाहिँ मैले पेड ग्रुपमा दिन्छु, बाहिर चाहिँ भ्युवर्सहरूलाई म केही पनि यहाँ चाहिँ सल्लाह सुझाव दिँदैन, सरी। एसएमजेसी फर ए इन्ट्री, एसएमजेसी अहिले कस्तो छ? एसएमजेसी भनेको सगरमाथा जलविद्युत होइन, 481 पहिला पम्प भएको थियो, जसरी पम्प भएको थियो त्यही गरी डम्प भएको छ भने टोपी नै लगाइदिएछ, धरहरा नै खडा गरिदिएछ। केपी बाले बनाएको नि जे भयो नि होइन, यो बुल पनि केपी बाले गर्दा आएको होइन र, ठ्याक्कै त्यस्तै देखिएछ ल। 481 मन्थली बेसिसमा हेर्नुहुन्छ भने त बेरिस छ होला, यो लो ब्रेक गरिसकेको छ होइन, पहिलाको चाहिँ लो ब्रेक गरिसकेको छ र 0.5 भन्दा पनि तल क्लोजिङ। मिड टर्म टाइम फ्रेमको लागि यो पनि बेरिस नै छ है। एसएमजेसी mid term time frame low break गरेको छ, mid term time frame bearish. SMJC 82,000, अहिले कति छ? 26,000मा झरिसकेको छ भने कारोबार त, कारोबार 26,000 झरिसकेको छ। के छ SMJC for a new entry? No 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 no. यो बुल हो कि फुल हो? 1800 नै आउन ल्याउँछन् कि क्या हो? 1800 नभन्नु न यार, कस्तो दाइ पनि 1600 भन्नु न, यस्तो जोक हान्नुहुन्छ यार। 1800 भन्ने नि त्यहाँ 1600 भन्नु। अब 1800 त जसले नि भनिदिइहाल्छ नि, 1600 भनेको त डराउँछ नि त। ओके, हामीहरू चाहिँ अब ओभरअल इन्डेक्सहरू हेर्नतिर बसौँ एकचोटि होइन। इन्डेक्स यता स्टक हिट म्यापतिर पनि हेरौँ न, केही कुराहरू नयाँ नौलो छ र यतातिर केही नयाँ नौलो छ जस्तो लाग्दैन। हिजो चाहिँ अलिकति फाइनेन्सले प्यानिक गराइरहेको थियो मान्छेहरूलाई होइन, आज चाहिँ फाइनेन्स ठिक्क ठिक्क झरिरहेको छ भने आज पनि हाइड्रोले नै पेल्ने कोसिस गरिरहेको छ होइन, हाइड्रोले चाहिँ बढी पेल्ने कोसिस गरिरहेको छ आज पनि। एचएचएल -10, -10 भए पनि नाफामै छु म एचएचएलमा, फेरि गफै दिए जस्तो लाग्यो होला होइन। अब गफै त दिनु पऱ्यो नि, स्याङ्जाली भएको के ऊ हो त होइन, स्याङ्जाली भएपछि त गफ दिनै पऱ्यो नि होइन, स्याङ्जाली भएपछि बेच्नु परेन मान्छेहरूलाई कसो। 460, 416मा चाहिँ अहिले बसिरहेको छ एचएचएल। लगभग जुलाई अगस्तको 1 तारिक रहेछ है, अगस्तको 1 तारिकमा 417 हुँदाखेरि चाहिँ गरिरहेको थिएँ र 590को हाराहारीको चाहिँ टार्गेट सेटअपहरू थियो। रिच त गरेको छैन, तर आफूले चाहिँ नाफा बुक गरौँ भने अहिले मजाले पाउँछु कि होइन। आज चाहिँ 8% झर्दाखेरि पनि 19% चाहिँ के गरिरहेको थियो त, नाफामा बसिरहेको थियो है। तर म त छैन त्यसमा होइन, जस्ट जोकिङ। तर आफूले चाहिँ यसो हेर्दाखेरि यसो चाहिँ ट्रेन्डहरू होइन, 2024को चाहिँ जनवरीदेखिबाट पछाडि चाहिँ त्यत्रा स्टकहरू कहाँ कहाँ पुगिसक्यो, यो स्टक त जहाँको त्यहीँ छ भन्ने कुराहरूले गर्दाखेरि पनि एक लेभलको पोसिबिलिटी यसमा पनि देखिन्थ्यो है। एउटा चाहिँ स्विङ दिन्छ कि माइनर टाइपको कुराहरू भए पनि भन्ने कुरा चाहिँ पोसिबल कुराहरू यसमा पनि देखिन्थ्यो होइन। जुलाईको चाहिँ स्विङ यसमा देखिसकेको थिएन है त्यति बेला, जुन चाहिँ अहिले बल्ल देखिरहेको छ, जुन चाहिँ अहिले बल्ल देखिरहेको छ। हजुरले मेजर ट्रेन्डहरू हेर्नुहुन्छ भने त एचएचएलको बुलिस नै छ है, बुलिस नै छ। तर यति चाहिँ थाहा हुनुपर्छ, झर्दो बजारमा चाहिँ हतार चाहिँ नगरेको राम्रो है, बुझ्नुपर्ने कुरा चाहिँ त्यही नै हो होइन। 417मा चाहिँ इन्ट्री लिएको छ भने it's okay, त्यसलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ, बरु झरोस् होइन, 317 आओस् भनेर चाहिँ बरु त्यतातिर चाहिँ ताक्नुहोस्। जबसम्म बजारले ट्रेन्ड रिभर्स गर्दैन तबसम्म आफूले किनेको मूल्यभन्दा तलै किन्न पाइयोस्, अझै तल झरोस्, ए झर्दै जाओस् न भन्नुपर्छ क्या अझै। त्यो भनेको चाहिँ झर्दै आउँछ भन्ने मिन्स टु से कि फलो the trend है होइन। हामीले भन्नु खोजेको चाहिँ ट्रेन्ड चाहिँ फलो गर्नु, आफूले चाहिँ किनेको मूल्य अझै तल आइज न, अझै तल झर्न, झन् धेरै किन्छु भन्नुपर्छ होइन। त्यो हिसाबले चाहिँ चल्न सक्नु पऱ्यो। तर हामीहरूको चाहिँ, हामी नेपालीको चाहिँ दिमाग कस्तो छ भने जति चाहिँ हायर हाईमा जान्छ अझै धेरै किता किन्छु, अझै धेरै किता किन्छु भन्ने चाहिँ भइरहेको हुन्छ। जब चाहिँ लोवर लोमा जान्छ अझै धेरै किता किन्छु भन्ने मान्छेहरू चाहिँ कम हुँदैन। जब चाहिँ अझै माथि जान्छ यहाँ 100 किनेको छ भने मलाई 1000, ए अझै 10,000 हान्छु भनेर चाहिँ माथि माथि उडी उडी किनेर आउँछ मान्छेहरू। हाम्रो यहाँ नेपालको चाहिँ त्यस्तो छ कि हाम्रो नेपालको मार्केट चाहिँ झरेको बेलामा चाहिँ सबै आत्ते आत्तेको आत्ते आत्तेको आत्ते आत्तेको आत्ते गर्छ, बढेको बेलामा चाहिँ सर यो स्टक त यस्तरी उडेको छ यार, यस्तो टप गेनर्समा आएको छ, यही किन्छु नि म भन्छ नि। झरेको बेला चाहिँ त्यो टाइम किल गरिदियो भने पनि उनीहरू चाहिँ आत्तिन्छ, मूल्य चाहिँ त्यति धेरै झरेको छैन, टाइम मात्रै किल गरिदियो भने पनि अरूको स्टक त यस्तो बढिसकेको छ, हाम्रो स्टक त बढ्दै बढेन भन्ने टाइपका पनि हुन्छन् कि होइन। त्यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो। अहिले चाहिँ हाई क्याप टाइपको कम्पनीले पनि डम्प गरेर रहेछ अझै, एकेपिएल, एएचपिसी, एचडिएचपिसी, अप्पर, एनएचपिसीहरू भने त पुरै घलेम्दी होइन। हाई क्याप टाइपका चाहिँ पुरानो पुरानै 200बाट माथि तानेका जुन हाइड्रोहरू थिए यिनीहरूले पनि आज चाहिँ बजारलाई डम्प गर्ने कोसिस गरेको देखिन्छ है। र हात्ती र सिएचडिसी झन् हेर्नु त है, अहिले भर्खर एउटा दाइले सोध्नु भएको थियो नि, हात्ती र सिएचडिसी त्यो ट्रेन्ड चेन्ज त भइसकेको छैन कि छैन। एसएलबिबिएल के हो त नि, आज पनि बढिया रहेछ, त्यसलाई हेरौँ त एकचोटि। एसएलबिबिएल स्वरोजगारवाला हो है कुनै, यो स्वरोजगार रोजगार दिए दिएन त नि, खै 1050मा आइसकेको छ स्टक। कहाँदेखिबाट 500को 1000, 500को स्टक 1000 आइसकेको छ। पहिलाको बुलको टपभन्दा चाहिँ माथि छ, 2900को लेभलभन्दा माथि छ। स्टक रिस्की छ कहिलेसम्म, नेप्सेले ट्रेन्ड चेन्ज चाहिँ नगर्दासम्मको लागि। एसएलबिबिएल स्वरोजगार लघुवित्त इन्भेस्टर 600-700को किनेको मुन्से चाहिँ हुनुहुन्छ भने होल्ड गर्नुहोस्, लङको लागि चाहिँ जानुहोस्।
त्योभन्दा चाहिँ माथि किनेको हुन्छ भने चाहिँ नाफा बुक गर्नु होला है। मेरो चाहिँ सल्लाह सुझाव त्यही जान्छ। कहिलेसम्म नाफा बुक गर्ने? नेप्सेले ट्रेन्ड रिभर्स नगर्दासम्म। कहाँ नाफा बुक गर्ने? 900 लगभग 1000भन्दा माथि रहँदासम्म चाहिँ नाफा बुक गर्ने है। मेरो चाहिँ सल्लाह सुझाव त्यसरी नै जान्छ, त्यही नै हो। अब सर्ट टर्म ट्रेडिङ मेन्टालिटी छ भने चाहिँ बेच्नुहोस्, होइन भने होल्ड गर्नुहोस् होइन। होल्ड गरेर चाहिँ फेरि मान्छेहरू कस्ता पनि हुन्छ भने, ए त्यसो भए त ठिकै छ नि, आज ग्रिन गइसकेको छ होल्ड गर्छु भन्छ नि, ठिकै छ नि आज त 8% बढेको छ, अनि भोलिको दिनमा चाहिँ आफूले किनेको मूल्यको चाहिँ हाराहारी आयो भने त्यति बेला चाहिँ मैले बेचेको भए सर है, त्यति बेला चाहिँ ट्रेडर बनेको भए म इन्भेस्टर किन बनेछु भन्छन्। अनि फेरि त्यहाँ गएर बेच्छन्, फेरि उडेर माथि जान्छ, सर यहाँ गएर किनौँ भन्छ फेरि। गाह्रो छ, गाह्रो छ। अनि अहिले चाहिँ जे सुझाव दिएको छ त्यो कुरा चाहिँ अहिले ग्रिन देखेर बेच्नै मन लागिरहेको हुँदैन होइन। जब चाहिँ खसेर आफूले किनेको मूल्यको हाराहारी आउँछ, अब यहाँ चाहिँ बेच्छु सर, जब मैले के बेचिसकेपछि त्योभन्दा अझै थोरै भए पनि तल आउला नि तल किन्छु नि भनेर चाहिँ त्यहाँ बेच्न बसिरहेको हुन्छ। अनि जहाँ बेच्छ त्यही लेभलबाट चाहिँ फेरि रिभर्स गएर माथि उठिदिन्छ। अनि माथि गएपछि मैले जहाँ बेचेँ त्यहीँबाट बढ्छ र अब अल टाइम हाई लगाएको छ, म त्यहाँ गएर किनौँ भन्न पनि भेट लगाउँदैनन् है। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। अरू हेरौँ है त, अरू हेरौँ, आइजिआई एचइआई एनआरआइसी आज हाइक्याप एनआरआइसीले पनि आज राम्रो झारेको रहेछ बजारलाई। एनटिसी पनि 2% होइन, सर्वोत्तम त भइहाल्यो। हाइक्याप स्टकले चाहिँ पेल्ने कोसिस गरिरहेका छन् आज होइन। पुरानो पुरानो हाइड्रो होइन, राम्ररी बढेका डिभिडेन्ड दिन सक्ने टाइपको चाहिँ सिएचडिसीहरू, हात्तीहरू, हाइक्याप एचआइडिसिएल सब झरेको छ सब। ल हेर्नु, इडिबिएलले पनि हाम्रो चाहिँ टार्गेटेड भयो भन्थेन, मैले अस्ति नै हजुरलाई अगाडि नै चार्ट देखाइरहेको हुन्थेँ होइन। योभन्दा माथि चाहिँ आफ्नो प्रफिट म्याक्सिमाइज गर्ने हो, प्रफिट चाहिँ कि त म्याक्सिमाइज गर्नतिर लाग्नुहोस् होइन, तर त्योभन्दा माथि चाहिँ बाई चाहिँ कम गर्नु है भनिरहेको थियो। अझै त्यो रेन्जिङभित्र त आएको रहन्छ, तर मेरो चाहिँ बाई जाँदैन कि त्यहाँ है, मेरो चाहिँ त्यो लेभलमा चाहिँ बाई जाँदैन। माथि चाहिँ पम्प गरेको देखेर आफूले चाहिँ बेच्ने एक लेभलको चाहिँ जुन टार्गेटका कुराहरू छन् त्योभन्दा चाहिँ माथि गयो, ओहो मैले बेचेभन्दा पनि माथि गयो, फेरि माथि गएर किन्छु भन्ने आधार चाहिँ मैले गर्दै गर्दैन है। नयाँ नयाँ कम्पनीहरू सर्च गर्छु होइन, जुन चाहिँ बढिसकेको छैन, यत्तिको चाहिँ बढेकै छैन, त्यो टाइपको कम्पनीहरू चाहिँ सर्च गरेर म चाहिँ त्यसमै जान्छु। बरु त्यो कम्पनी झरेर चाहिँ आफूलाई चाहिँ 30% 40% घाटा नै किन नलागोस्, बरु त्यसमै टिक्छु। किनकि तल बसिरहेको कम्पनीहरूलाई चाहिँ आफूलाई 30-40% घाटा लागेको बेलामा त माथि बुलको टुप्पोमा फसेका मान्छेहरूलाई पनि त 60-70% त घाटा लागेको अवस्था हुन्छ नि त। अब हजुरले चाहिँ इडिबिएल नै यो लेभलमा चाहिँ किनेको हुनुहुन्थ्यो भने त बुलमा फसेका मान्छेहरू त्यति धेरै घाटामा छ र छैन नि, छ र छैन नि। ओहो बल्ल धेरै बेरसम्म चाहिँ होल्ड गरेर साममा आयो टोपी लगाइदिन्छु भन्नु बस्छन्। त्यो चाहिँ विचार गर्नु सक्नु पर्थ्यो है। के त्यति नै रह्यो, यतातिर केही नयाँ नौलो कुरो छैन है। त्यही हाइक्याप स्टकहरू र यहाँ हाइड्रोहरू, हाइक्याप टाइपका उयोहरू, यिनीहरूले चाहिँ बजारले डम्प गर्ने कोसिस गरिरहेको छ होइन, डम्प गर्ने कोसिस गरिरहेको छ। र मैले लास्ट टाइम चाहिँ इन्डेक्सहरूको विषयमा पेड ग्रुपहरूतिर चाहिँ उ गरिरहेको थिएँ होइन, बजार चाहिँ झर्ने उमा छ, ट्रेन्ड विक छ, यो लेभलसम्म चाहिँ झर्न सक्छ भन्ने कुराहरू। अनि फाइनेन्स इन्डेक्स कति 3463मा थियो, लगभग 3000 भन्दा चाहिँ तल आँखा लगाउनु भनिरहेको थिएँ मैले। फाइनेन्स इन्डेक्स 463 पोइन्ट झर्नुभन्दा अगाडि नै अहिले 2700मा आइसकेको छ होइन, टार्गेट चाहिँ हिट गरिसकेको छ। अब ट्रेन्ड रिभर्स सिग्नलहरू हेर्नु पऱ्यो होइन, यहाँ प्याटर्न कुन हान्छ, रिभर्सल टाइपको प्याटर्न नहानिकन त इन्ट्री त हुँदैन। झर्दै गरेको थियो, बियरिस थियो, बियरिस ट्रेन्ड नै फलो गरिरहेको छ नि अहिलेसम्म त। टार्गेट हिट भयो भन्दैमा मैले पहिला पनि के भनेको थिएँ त, अहिले भर्खर इडिबिएलकै एक्जाम्पल देख्नुभयो नि हजुरले। हामीले चाहिँ कुनै टार्गेट कुनै प्याटर्नहरू चाहिँ मेजर गरिसकेपछि हामीले चाहिँ मिनिमम टार्गेट देखिन्छ कि त्यहाँ होइन, त्योभन्दा माथि चाहिँ टार्गेट के गर्ने हो त म्याक्सिमाइज गर्ने मात्रै हो। तर फेरि पनि झरेर चाहिँ त्यसलाई टेस्ट गर्ने अथवा चाहिँ त्योभन्दा तल्लो मूल्यमा आउने सम्भावना चाहिँ बढी नै रहन्छ होइन। यो पनि सेम त्यही नै भइरहेछ नि होइन, त्यही भएको छ कि छैन। यहाँ पनि हाम्रो चाहिँ प्याटर्न डबल टपका कुराहरू यताउता देखिसकेको छ, तर आखिरसम्म चाहिँ हेड एन्ड सोल्डर प्याटर्न लगाएको छ, हेड एन्ड सोल्डर प्याटर्न चाहिँ भ्यालिड पनि भइसकेको छ, मिनिमम टार्गेट रिच गरिसकेको छ। अब योभन्दा तल चाहिँ के हुन्छ त डम्पिङ सम्पिङका कुराहरू चाहिँ यो लेभलमा देख्न सकिन्छ, अथवा ट्रेन्ड कन्टिन्युटी पनि भइदिन सक्छ होइन। यही लेभलमा चाहिँ कुनै न कुनै प्याटर्नहरू लगाएर फेरि पनि ट्रेन्ड कन्टिन्युटीको कुराहरू देखाइदिन पनि सक्छ। ट्रेन्ड चेन्ज भएको अवस्था भन्ने छैन होइन, मेजर बुझ्नुपर्ने कुरा त त्यो हो नि त। हामीले त एउटा न एउटा सिग्नल त पक्कै पनि दिइरहेको हुन्छ, तर त्यही एउटा सिग्नल चाहिँ हामीले फलो गर्न छुट्याउँछौँ कि होइन। हामीहरू बियरिस थियौँ, तल चाहिँ यो झर्छ है भनेर चाहिँ पहिले पनि कुराहरू गरिसकेका थियौँ होइन, यो टाइपको प्याटर्नहरू चाहिँ लगाउँछ भनेर चाहिँ यहाँ पहिले पनि कुराहरू गरिसकेको थियौँ, लगाएको पनि छ, त्यही ट्रेन्डलाई चाहिँ फलो पनि गरिरहेको छ अहिलेसम्म। र त्यो लेभलमा आइसकेपछि त्योभन्दा पनि बढी पनि घटिरहेको छ, म्याक्सिमाइज पनि भएको छ, त्यो कुराहरू पनि हामीले देखेकै छौँ। तर त्यो लेभलमा चाहिँ अहिलेसम्म रिभर्सल कुराहरू दिएको छ र किनिहाल्नको लागि आफ्नो चाहिँ टार्गेट हिट गर्यो, सेलरको चाहिँ भयो भनेर चाहिँ यो लेभलमा फेरि पनि गर्नको लागि क्लोज चाहिँ गरिन्छ। एक हिसाबले चाहिँ कसैले अब माथि चाहिँ सेल गरेको थियो भने तल आएर चाहिँ आफ्नो टार्गेट हिट भयो भनेर चाहिँ क्लोज गरिन्छ होइन, अथवा प्रफिट म्याक्सिमाइजतिर गएर फोकस पनि गरेको हुन्छ होला। तर रिभर्सल सिग्नल रिभर्सल प्याटर्नका कुराहरू अहिले देखिसकेको छ र बाईतिर चाहिँ सेटअप बनाउनुको लागि छैन नि त। सो हामी चाहिँ कुर्न सक्नु पऱ्यो कि मेन कुरो, मेन विकनेस नै हाम्रो त्यो हो, कुर्न सकिँदैन कि। अनि कसैले चाहिँ टार्गेटेड भइसक्यो भनेपछि चाहिँ माथि सेल गरेको मान्छे हो, तल आएर चाहिँ टार्गेटेड भयो अरे, त्यहाँ चाहिँ क्लोज गरिदियो अरे, अब त बाई गर्ने बेला आएर नै त्यसले चाहिँ टार्गेट उ गरेको होला, क्लोज गरेको होला भन्छ नि त। Not like that. प्याटर्नहरू हेर्नु पऱ्यो कि है, प्याटर्नहरू हेर्नु पऱ्यो, बाहिरको माहौल कस्तो छ त्यो कुराहरू पनि हेर्नु पऱ्यो होइन, त्यो बुझेर मात्रै अनि बल्ल चाहिँ जान सकिन्छ, नत्र यत्तिकै चाहिँ हावातालमा जाने होइन। Just follow the trend, trend is still bearish and finance sector पनि होइन, फाइनेन्सको लागि पनि त्यही नै छ। र अर्को थियो हाम्रो चाहिँ हाइड्रो पावर सेक्टर होइन, स्टिल पेन्डिङ फर ब्रेकडाउन भनिरहेको थियौँ, ठ्याक्कै ब्रेकडाउन भइदियो र अझै पनि यो चाहिँ झर्ने सम्भावना छ नै है। हाइड्रो पावर सेक्टरमा चाहिँ अझै पनि सम्भावना छ, 3000को राउन्डिङ अझै नै छ है। मिनिमम हो यो त, मिनिमम पनि 2900को हाराहारी चाहिँ हाइड्रो पावर सेक्टर देख्न पाइन्छ, त्योभन्दा तल त कहाँसम्म देख्न पाइन्छ भन्ने कुराहरू त प्रोफिट म्याक्सिमाइजेसन भन्ने जस्तो यहाँ पनि लस म्याक्सिमाइजेसन हाम्रो लागि त वान वे मार्केट हो, लस म्याक्सिमाइजेसन हो। ओके, यो चाहिँ थियो लाइफ इन्सुरेन्स सेक्टर होइन। Just follow the trend, trend is bearish, पहिले पनि भनिसकेको थिएँ। 13,000मा थियो, अहिले चाहिँ कतिमा आएको छ, 12,000मा आइसकेको छ होइन। 13,698देखिबाट 12,000को हाराहारी आइसकेको अवस्था छ होइन, ओभरअल लाइफ इन्सुरेन्स सेक्टर पनि। र यो थियो हाम्रो ब्याङ्किङ सेक्टर, जुन चाहिँ रिभर्स नहुँदासम्म नेप्से बढ्दैन। कसो अरे, फाइनेन्सले नेप्सेलाई चलाउने होइन कि ब्याङ्किङले हो। ब्याङ्किङ चाहिँ जुन दिन रिभर्स हुन्छ नेप्से त्यही दिन रिभर्स हुन्छ। 1360भन्दा चाहिँ तलको टार्गेट सेटअपहरू ब्याङ्किङमा पनि राखिरहेको छ भने अहिलेसम्म कति 1440 अझै पनि चान्स छ, 1360 है, 1360 अझै पनि चान्स छ। स्टिल वेटिङ, अझै पनि वेटमै बसिरहेको छ होइन। सेप्टेम्बरको क्लोजिङ कहिले छ अब? सेप्टेम्बरको क्लोजिङ अर्को हप्ताको सोमबार मात्रै जान्छ होइन, अर्को हप्ताको सोमबार। र अर्को हप्तामा जम्मा 4 दिन मात्रै कारोबार हुन्छ, म्यानिपुलेसन विक रहिदिन सक्छ अर्को हप्ता। र यो हप्ताको पनि क्यान्डल चाहिँ रेड बन्यो भने अर्को हप्ता एकदमै हाई चान्स है, ग्रिन मार्बोजो टाइपको क्यान्डल फर्मेसन चाहिँ रहिदिन सक्छ अर्को हप्ताको लागि होइन। सो आइदर यो हप्ता चाहिँ डोजी टाइपको रिभर्सल क्यान्डल बन्छ कि रेड नै बन्छ भने त मार्बोजो नै बन्छ नेक्स्ट विक होइन। म्यानिपुलेसन हुन सक्ने सम्भावना एकदमै प्रबल हुन्छ नेक्स्ट विकको लागि। र ग्रिन नै रिभर्सल टाइपको डोजी बनिदियो भने त झनै राम्रो होइन, त्यो चाहिँ रेगुलर मोमेन्टममा देखिन्छ। अर्को विक चाहिँ झन् सेफ देख्न सकिन्छ अर्को विकको लागि। तर छैन कुनै पनि रिभर्सल सिग्नल इन्ट्राडेमा दिए पो हो अब त बजार बढ्छ भन्न सकिन्छ यार, छँदै छैन, रिभर्सलको साइनहरू नै आएको छैन अहिलेसम्म होइन। भए पो अब बढ्छ भन्नु, हुँदै भएकै छैन, अब कहाँबाट बढ्छ भन्दैन त, जे थियो त्यही भन्ने होइन र भने कि। ओके, यो चाहिँ थियो ब्याङ्किङको होइन, ब्याङ्किङ सेक्टर। ल हेर्नु ठ्याक्कै हाइड्रो पावर सेक्टरले चाहिँ टप लगाउने बेलाखेरिको टप लगाउँदाखेरिको 7 trading days waste of time र स्ट्रक्चर ब्रेक गरेको छ भने ठ्याक्कै कति 3600 रहेछ हाइड्रो पावर सेक्टर त्यति बेला। Waste of time, trading days होइन, ट्रेडिङ डेज त्यतिको लागि चाहिँ वेस्ट गरेको छ। ग्यापिङ हालेको थियो, धेरैले बुझ्छ नि, कसैले उ गर्नु भएको छ भएको छैन, exhaustion gap, break away gap, continuity mid gap होइन। यो चाहिँ के थियो त, एक्जसन ग्याप थियो है। ओके, ती चाहिँ मैले पुरानो एनालाइसिस गरेका बजार झर्नुभन्दा अगाडि अथवा झरेर चाहिँ एउटा प्याटर्न फर्मेसन गरिसकेपछिका चाहिँ चार्टहरू थियो होइन। त्यो चाहिँ चार्टको चाहिँ हाम्रो कहाँसम्म रहन सक्छ, टार्गेटका कुराहरू चाहिँ कुन लेभलसम्म रहन सक्छ भन्ने कुराहरूको लागि। र अहिले चाहिँ त्यसको हाराहारी भइसकेको छ होइन। जे होस् अब चाहिँ बजारले 25-55को हाराहारी चाहिँ चुमिसकेको छ भनेपछि हाम्रो लागि चाहिँ हिजोको दिनबाट बल्ल हो है। म चाहिँ बजारमा पोजिटिभ रहन थालेको भनेको हिजोको दिनदेखिबाट हो। म चाहिँ नेगेटिभ रहेको कहिलेदेखिबाट थियो अरे, पोलिसीका कुराहरू आएदेखिबाट म चाहिँ नेगेटिभ थिएँ है। म चाहिँ नेगेटिभ भएको पोलिसीका धेरैको सेन्टिमेन्ट चाहिँ पोजिटिभ थियो नि त। ओहो, संस्थागत लगानीकर्ताहरूको त यस्तो अरे, जिडिपीको यति प्रतिशत उति प्रतिशत भन्ने कुराहरू होइन, पुरै सोसल मिडियाभरि त्यही थियो। बजार त उडेर त हामीलाई मात्रै छोडेर चाहिँ 6000 पुग्छ कि भन्ने टाइपको हो कि होइन। त्यति बेला चाहिँ सेन्टिमेन्ट पुरै पोजिटिभ थियो। भयो भने त्यस्तै पहिलाको बुलको टुप्पोको भोल्युम कारोबार जति थियो त्यसलाई त कट्यो नि होइन त, 30 अर्ब हो कि होइन, 29 अर्ब 30 एप्रोक्स होइन, 30को हाराहारीसम्म बजारमा चाहिँ कारोबार भएको थियो त्यति बेला पोलिसीका कुराहरू आएपछि। त्यहाँ चाहिँ अब सर्ट टर्म पनि गर्नु, माथि नजाने भने होइन, जान चाहिँ जान्छ भन्ने कुराहरू गरिरहेको थियौँ। सर्ट टर्म ट्रेडिङ गर्नु, स्टप लस युज गर्नु, तर रिस्की चाहिँ छ है भनेको थियो नि त त्यति बेला। जसले चाहिँ स्टप लस युज गरेन, अहिले चाहिँ लगभग 30 कति आएको छ, घाटा लाग्यो होला नि होइन, 20देखि 30कै हाराहारी नाचिसक्यो होला अहिले चाहिँ। 20 to 30%को हाराहारी चाहिँ पक्कै पनि घाटा चाहिँ खाइसकेको अवस्था छ होइन। सो अब अरूले चाहिँ त्यस्तो घाटा खाएको अवस्था छ भने त हामीले त किन्ने अवसर पाइयो नि त होइन र, किन्ने अवसर पाएको छ भने यसलाई चाहिँ गुमाउनु हुँदैन है भन्ने कुरो हो कि। ठ्याक्कै अब चाहिँ 25-55भन्दा माथि तल चाहिँ के गर्दैन मैले, सेलको लागि चाहिँ कुराहरू गर्दैन, just focus buy and hold, तर try to catch bottom. Dumping हुन्छ, पहिला चाहिँ बढ्दाखेरि पम्पिङ भइरहेको थियो भने घटिरहेको अवस्थामा चाहिँ अब यहीँबाट रिभर्स हुन्छ भनेको थियो, योभन्दा तल नै झर्छ र अब यहाँबाट चाहिँ झर्छ भनेको थियो, योभन्दा माथि नै जान्छ र भने जस्तो हो कि यो पनि होइन। सो योभन्दा तल चाहिँ सेलका कुराहरू हुँदैन, तर ट्राई टु क्याच बटम है त। अझै पनि बटमलाई चाहिँ क्याच गर्ने कोसिस चाहिँ जारी नै छ। भोल्युम कारोबारहरू हेर्नुहुन्छ भने त प्राइस डाउन भोल्युम अप भइरहेको अवस्था छ है। 5 अर्ब 5 अर्ब 66 करोड, 5 अर्ब 69 करोडको चाहिँ आजको कारोबार छ। So follow the trend, trend is still bearish है। हामी चाहिँ अझै पनि कुन ट्रेन्डमा चलिरहेको छ अरे, short term time frame bearish नै छौँ, mid term time frame bearish नै छौँ र टार्गेट पनि रिच गरिसकेको छ। र पहिले पनि अघि पनि भनिसकेको छु, हामीहरूको चाहिँ टार्गेट सेटअपका कुराहरू रहने भनेको के को लागि हो, मिनिमम टार्गेटको लागि मात्रै रहन्छ होइन। त मिनिमम टार्गेट चाहिँ रिच गरिसकेपछि त्योभन्दा पछि चाहिँ के हुन्छ त, म्याक्सिमाइजेसन, जस्ट म्याक्सिमाइजेसनका कुराहरू मात्रै रहन्छ है। टपमा पुगेपछि चाहिँ पम्पिङ गर्ने र बटममा आइसकेपछि डम्पिङ गर्ने कुराहरू चाहिँ अहिले देखिरहेको छ। र यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्न सक्नु पऱ्यो। जम्मा 2 दिन त भयो हाम्रो टार्गेट चाहिँ रिच गरेको, हिजो ठ्याक्कै टार्गेट रिच गरेको छ, आज एक दिन घटिरहेको छ, भोलि पर्सि दिन पनि घटोस् न, मजाले आउँला नि हुँदैन। तर यति चाहिँ थाहा छ, हामीले चाहिँ यो झरिरहेको अवस्थामा चाहिँ किन्ने भनेको 40% मात्रै हो।
र नियर टु the bottom जुन चाहिँ एकदमै प्यानिक भएको चाहिँ अवस्था आउँछ, त्यहाँ चाहिँ 20% युज गर्नु बसिन्छ। 60% चाहिँ फुल लोड गरिसकेको भइन्छ ट्रेन्ड रिभर्स हुनुभन्दा अगाडि। र पर्फेक्ट चाहिँ रिभर्स भइसकेपछि चाहिँ के गरिन्छ त, भएको 50 टु 60% चाहिँ इन्जेक्ट गर्न बसिन्छ त्यस पछाडि बल्ल होइन, पर्फेक्ट रिभर्सल दिएपछि मात्रै। ओके, आज के ब्रोकरका कुराहरू हेर्ने र ब्रोकरको कुराहरू हेरौँ। आज ट्रेन्ड त त्यही रह्यो होइन, ओभरअल मार्केटको उयोहरू त त्यस्तै त्यस्तै छ अहिले। इन्डेक्स वाइज पनि के हेर्नु, अहिले भर्खरै भनिसकेको छु इन्डेक्स वाइज पनि अब यो कन्टिन्युटी नै दिएको छ कि अझै नै त। भोलिको दिनमा पनि ब्याङ्किङले गर्दाखेरि बजारमा चाहिँ अलिकति गाह्रै गाह्रै छ है। Our chart कस्तो छ क्लोजिङ? लास्ट our नै डम्प बनेको छ होइन, लास्ट our नै डम्प बनेको छ कि। स्ट्रक्चर हेर्नु त पुरै बल्ल पर्फेक्ट ब्रेक गरेको जस्तो देखिन्छ। भोल्युम कारोबारहरू पनि हेर्दाखेरि त्यही नै छ है होइन। गाह्रो पार्ला है, गाह्रो पार्ला। हाइड्रो पावर सेक्टर पनि हेरौँ त एकचोटि। Battery down, hydro power sector 655 बल्ल अलिअलि प्यानिक प्यानिक हुन हुन खोजेको जस्तो देखिन्छ होइन। पहिलाको डिमान्ड जोनहरू हेर्ने हो भने त कोही साइडवेज रेन्जको चाहिँ डिमान्ड जोन हेऱ्यो भने त कहाँ छ? 28 नै हो, 28, 26 28 चाहिँ इम्पोर्टेन्ट छ है हाम्रो लागि। 26 28 अथवा त्यसोभन्दा तलको मूल्यमा पाइन्छ भने त यसो घरघडेरी ल्याएर चाहिँ यसो होइन लगाउनुतिर चाहिँ कोसिस गर्नु होला। If in case पाइयो भने मिस चाहिँ नगर्नु भन्ने हो खास कुरो होइन। पाउने नपाउने कुराहरू चाहिँ आफ्नो ठाउँमा छ, तर त्यहाँ पाइयो भने चाहिँ मिस चाहिँ नगर्नु, कपीमा टिपेर राख्नु है। पाउने नपाउने आफ्नो ठाउँमा छ, तर पाइयो भने चाहिँ मिस चाहिँ नगर्नु, कुरो चाहिँ त्यो हो खास। ओके, म चाहिँ ब्रोकरका उयोहरू हेर्छु, त्यस पछाडि चाहिँ म अहिलेलाई छुट्टिन्छु है त। Broker performance still by bearish for short है, ट्रेन्ड चेन्ज भइसकेको अवस्था भने छैन र क्यान्डल पनि धेरै नै रातो भयो होइन र 1 2 3 4 5 6। सो भोलि चाहिँ यसो माइनर पुल ब्याक डोजी अर ग्रिनको कुराहरू चाहिँ भोलिको दिनमा देख्न सकिने सम्भावना हाई चान्स रहन्छ है भोलिको दिनमा चाहिँ। होलो क्यान्डल हेर्ने हो भने चाहिँ यो ग्रिन नै हो होइन, यो अस्तिको दिनमा चाहिँ बजार बढेको थियो। सो भोलिको दिनमा चाहिँ doji or green, less chance to be red है भोलिको दिन चाहिँ। गाह्रो छ, गाह्रो छ, हरेक दिनै डम्पिङ गरिदियो भने त होइन। यहाँ पनि 2 दिन डम्पिङ भएर चाहिँ लेस के भइरहेको थियो, डोजी क्यान्डल चाहिँ हानिरहेको थियो। सो हाई चान्स है, यही तरिकाको चाहिँ उयोहरू देखिन सक्छ अहिले। अझ हामीहरू कता कता चाहिँ यो रिभर्सल टाइपले उयो हेऱ्यौँ भने त होइन, ठ्याक्कै यो दुइटा क्यान्डल, यो दुइटा क्यान्डल दिएको छ, रियाक्सन यो दियो, डोजी, दुइटा रेड क्यान्डल, र हामीहरू चाहिँ यसैको हाराहारी नाचेको छ क्या अब ल होइन, यसैको चाहिँ हाराहारी छौँ है हामीहरू यहाँ, हामी चाहिँ यसैको हाराहारी अहिले नाचिरहेका छौँ है। यो जुन दुईवटा दिन छ नि उल्टो पारेर हेर्नु भने यो पहिलो दिन, यो दोस्रो दिन, हामी चाहिँ यता कतै नाचिरहेको छौँ। भोलि चाहिँ डोजी अर ग्रिन बन्न सक्ने सम्भावना चाहिँ कता कता देखिरहेको छ। न्युटनको तेस्रो ल लगाइदिएको छु मैले यहाँ चाहिँ, साइन्स प्रयोग गरिरहेको छु। Let's see हेरौँ कता जान्छ होइन। जहाँसम्म योभन्दा तल चाहिँ त्यति धेरै बजार नझर्नु पर्ने हो। अब उयो त हो नि होइन, पोलिटिक्स पोलिसिजहरूतिर चाहिँ केही न केही चेन्ज आएर पेल्ने कोसिस गऱ्यो भने मैले चाहिँ कता कता सुनिरहेको छु इन्साइडर कुराहरू होइन, ब्रोकरका कुराहरू, यो 20 नम्बरसित परेका चाहिँ कुराहरू होइन, ब्रोकरलाई चाहिँ प्रेसर दिने कुराहरू कता कता चाहिँ यसो चलिरहेको छ। नेगेटिभ न्युज आउँछ कि आउँछ कि जस्तो गरिरहेको छ, त्यसलाई चाहिँ ग्र्याब गर्न सक्नु पऱ्यो है, त्यसलाई चाहिँ ग्र्याब गर्न सक्नु पऱ्यो। र फेरि नेगेटिभ न्युजमा चाहिँ ग्र्याब गर्ने भन्दैमा फेरि पुरै भएको पैसा चाहिँ खन्याउने हुँदै होइन कि। मैले धेरैचोटि भनेको छु, ट्रेन्ड पर्फेक्ट रिभर्स नहुँदासम्म चाहिँ भएको पैसा चाहिँ एकदमै विचार गरेर लगानी गर्नु है, विचार गरेर लगानी गर्नु। ट्रेन्ड चाहिँ के नै छ त, बियरिस नै छ। Let's see ब्रोकरका कुराहरू हेरौँ, त्यस पछाडि म छुट्टिन्छु है त। ओके, ब्रोकरका कुराहरू हेर्नुहुन्छ भने आज 58 नम्बर ब्रोकर बाई त दह्रो हानेको छ त हौ आज त, आज बाई दह्रो हानेको छ है, बाई दह्रो हानेको छ। 58तिरबाट चाहिँ दह्रो बाई हानिरहेको छ, 42तिरबाट चाहिँ सेल बढी आएको रहेछ। भनेपछि म्याचिङ हेर्नु पऱ्यो, 42 58। यसरी चाहिँ जति धेरै डिफ्रेन्स देखिन्छ दुईवटाको ब्रोकरको चाहिँ बाई सेल दुवैतिर चेक गर्नुपर्छ है, दुवैतिर चेक गर्नुपर्छ। मैले अब सबै कुराहरू चाहिँ एनालाइसिस गरेँ जोस् बाई सेलमा चाहिँ धेरै डिफ्रेन्स आउनु भनेको म्याचिङ भोल्युम हुनसक्छ, त्यो कुराहरू चाहिँ हेर्नु होला। जोस् आज इन्ट्राडेमा पनि मैले एउटा कुरा चाहिँ इन्फर्म गरेर आएको थिएँ होइन, पेड मेम्बरसिप लिएकाहरूलाई चाहिँ त्यहाँ ग्रुपमा इन्फर्म गरेर आएको थिएँ कि केही न केही स्टकहरू चाहिँ यो बिचमा चाहिँ मजाले दरा दरा ठुल्ठुला भोल्युमहरू चाहिँ म्याचिङ भइरहेको छ है भनेर आएको थिएँ। आज एक दुईवटा स्टकहरू नि एनबी कुन चाहिँ थियो अरे, एज इक्जाम्पल एसबिआई चाहिँ थियो एउटा आज होइन, एसबिआई थियो, अर्को एउटा कुन चाहिँ थियो एसबिआई एन्ड then NRIC पनि थियो, एसएचपिसी पनि थियो होइन। यो एक दुईवटा स्टकहरू चाहिँ आज राम्रो म्याचिङ भइरहेको छ, मेबी 42 58कै हो कि जस्तो छ। 20 करोड 20 करोड 30 लाख 96 हजार, 21 करोड 22 लाख, 18 करोड 92 लाख, 21 करोड 31 लाख। एकातिरबाट सेल गइरहेको छ, 1.75, एक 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 एक, त्यता पनि चेन्ज छैन, 1.28, 1.52, 1.53, 1.54। ल आज नौलो भनेको चाहिँ त्यही उको मात्रै छ है, 42 र 58को चाहिँ एकचोटि चेक गर्नु होला आफैले। त्यति दुःख चाहिँ गर्नु पऱ्यो नि होइन र, सबै कुरा फ्रीमा पाइन्छ र भने कि मलाई फ्रीमा आएको त होइन, त्यही पनि। ओके, आज चाहिँ नयाँ नौलो केही छैन, 58 र 42को चाहिँ एकचोटि चेक गर्नु होला आफैले होइन, बाई कति गरिरहेको छ, सेल कति गरिरहेको छ, 52 र 58 र 42को म्याचिङ चाहिँ कुन छ होइन, कुन चाहिँ म्याचिङ हानिरहेको छ, त्यो कुराहरू चाहिँ हेर्नु होला है त। आजको लागि ब्रोकरमा त्यति नै फरक देखिरहेको छ, अरू सबै ठिकठाक छन्, अरू सब आराम छन्, ठिकठाक छन्। सेलको लागि चाहिँ एकदमै कम, एकदमै कम भने बाईको लागि चाहिँ मेन्टालिटी एकदमै बढी राख्नु होला। Just wait for bottoming। बटमिङको लागि चाहिँ हेर्ने हो। लास्ट टाइम देख्नु भएन बजारले चाहिँ कसरी बटम लगाइरहेको थियो। मेरो प्याटर्न हो है यो चाहिँ। हजुरले चाहिँ के प्याटर्नहरू बुझ्नुहुन्छ थाहा छैन, होइन? कसैले डब्लु भन्लान्, कसैले डबल बटम भन्लान्, होइन? यो चाहिँ मेरो मात्रै प्याटर्न हो। लास्ट टाइम नोभेम्बरको बेलामा पनि बजारले चाहिँ 1800 हुँदाखेरि चाहिँ यही प्याटर्न लगाएर चाहिँ बटमिङ लगाएको थियो भने मे 2024मा आएर पनि बजारले चाहिँ यही प्याटर्न लगाएको थियो। केही न केही बुलिस टाइपको चाहिँ इन्डिकेसनहरू देखिसकेको हुन्छ त्यति बेला, होइन? केही न केही इन्डिकेसन चाहिँ दिइसकेको हुन्छ। त्यसैको चाहिँ वेटिङमा रहन्छौँ हामीहरू। र टिल that time हामीहरू चाहिँ कता कता यसो आजको चाहिँ मोमेन्टमहरू हेर्दाखेरि यतातिर चाहिँ चलिरहेको छ कि जस्तो लागिरहेको छ कि अहिले यतातिर, होइन, यतातिर चाहिँ चलिरहेको छ कि जस्तो लागिरहेको छ आजको चाहिँ मोमेन्टमहरू हेर्दाखेरि है। So just follow the trend। Trend is still bearish है। बटमिङ लगाइसकेको पनि छैन है, बटमिङ चाहिँ लगाइसकेको पनि छैन, कुनै रिभर्सल प्याटर्न पनि बनिसकेको छैन। So just follow the trend। Trend is still bearish for short, mid, but bullish for long। That's all। Good night, sweet dreams to you all। Good night।